अहिलेसम्म चाहिँ अब हेर्दाखेरि अब बालेन पनि एक हिसाबले आइरहेको छ अहिले।
हजुर,
अब यो माहौल चाहिँ अब कतिसम्म जान्छ, विकासको तीव्र कतिसम्म जाने हो होइन, अब गर्ने हिसाबले जनताले मूल्याङ्कन गर्छन्। यो अब नयाँको एजेन्डा हेरेर त्यही अनुसारले नै अगाडि बढ्छ मान्छे, यही नै लाग्छ।
सक्यौँ। हजुर, यही नै लाग्छ।
हजुर, नयाँ नै हेर्छन् कि मान्छेले घन्टीलाई दिन्छन्, तर यो 3 नम्बर वडाका मान्छे अथवा क्षेत्र नम्बर 5 का मान्छेले घन्टीलाई दिए पनि घन्टीले फेरि घन्टी बजाउने काम गरेन भने फाल्छन् है।
मतलब तपाईँको भनाइ नयाँलाई नै दिने हो, नयाँलाई नै दिने हो। हजुर, हो, त्यो त एकदमै, त्यो त एकदमै, त्यो त एकदमै।
यो चाहिँ है मौका दिन्छन् है, 5 वर्ष मौका देलान् होइन। अब तपाईँको यहाँ जसरी अहिले जसको पनि गढ छ नि, त्यो गढ ध्वस्त पार्न जनताकै हातमा छ है, जनताकै हातमा छ।
हजुर, जनताकै हातमा छ। हामी बेलडाङ्गी 1बाट अहिले बेलडाङ्गी 2तिर फर्किँदैछौँ है। ए हात्ती एकदमै, तर दिउँसो चाहिँ बाहिर निस्किँदैन हो।
दिउँसो आउँछ तपाईँको बेलुका 6 बजी पछाडिदेखि बाहिर उसले मन परेको ठाउँमा हिँड्छ।
ए, अनि यहाँ त्यस्तो हात्तीले फेरि असर त पार्दैन?
अहिलेसम्म अहिले त्यति धेरै क्षति गरेको छैन, विगतका दिनहरूभन्दा कम।
कम। बेलडाङ्गीमा एकदमै धेरै हात्तीहरू निस्केको चाहिँ समाचारहरूमा देखिन्छ। ठिक छ, फेरि पनि हामी राख्नेछौँ।
सालै पछि।
नमस्ते हजुर, आउनुहोस् न, थोरै कुरा गरौँ। यो चाहिँ कति नम्बर क्षेत्र के पर्छ यहाँ चाहिँ?
यो 3 नम्बर वडा हो,
वडा हो, क्षेत्र नम्बर 5 पर्यो होइन? यसलाई के भन्छ यो ठाउँलाई?
ठाउँलाई दुम्से
हजुर, दुम्से भन्छ है। अनि सर एउटा छोटो प्रश्न पनि गर्छु नि है।
भन्नु।
अहिले चाहिँ झापा क्षेत्र नम्बर 5 मा चाहिँ होइन एकदमै चुनावी माहौल अथवा देशैभर चलिरहेछ र यो क्षेत्र नम्बर 5 मा चाहिँ तिनवटा पार्टीहरूको एकदम प्रतिस्पर्धा छ होइन, केपी ओली, बालेन शाह र समीर तामाङ।
हजुर,
यसबिचमा तपाईँको अलिकति राय राखिदिनु न, कसलाई दिँदा ठिक होला?
यसमा जसले विकास गर्छ उसैलाई दिने हो।
यानि अहिलेसम्म चाहिँ तपाईँलाई अब कसलाई दिँदा ठिक हुन्छ भन्ने सोच्नु भएको छ?
अब त्यसमा त अब तपाईँको मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँहरूले गर्ने एजेन्डा र उहाँहरूको जुन हुन्छ नि चुनावी एजेन्डा र देखाउने हुन्छ नि, एक हिसाबले कसैको त मूल्याङ्कन गरिसकेको हुन्छ है, सबैले मूल्याङ्कन गरिसकेको छ।
हजुर, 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 हजुर,
अब तपाईँको कतिसम्म विकास गर्छन् र के गर्छन् भन्ने कुरोमा चाहिँ भर पर्नका लागि चाहिँ उहाँहरूको कार्यकाल पनि हेर्छ मान्छेले, हेर्न चाहिँ होइन, हेर्नु पनि पऱ्यो होइन।
हेर्न पर्यो।
अब वास्तविक उहाँहरूकोसँग एउटा भनौँ न कसैसँग भर्सेस गरिराख्ने मात्रै हो कि है, एक हिसाबले चाहिँ विकास पनि गर्ने हो।
विकास पनि गर्ने हो कि?
त्यो तरिकाले चाहिँ गयो भने विकासको लागि हो भने जसले पनि व्यक्ति विशेषलाई नै हेर्छ नि त, राम्रो मान्छे पार्टीभन्दा नि व्यक्ति विशेष चाहिँ हेर्छ है, मेरो चाहिँ विचार त्यो
हजुर, त्यो त एकदमै राम्रो विचार। तर त्यो उसले काम गर्नेको वातावरण त तपाईँ हामीले दिने हो। सबैभन्दा पहिला त हामीले भोट दिन पर्यो।
हो।
कसलाई दिँदाखेरि ठिक होला त तपाईँको आफ्नो भित्रबाट चाहिँ?
मैले भनेको होइन, तपाईँको जुन चुनावी एजेन्डा चाहिँ उहाँहरूको कुन तरिकाको छ त्यो त हेर्नुपर्ने हुन्छ नि। अब तपाईँको कतिपय भनौँ न सङ्घ संस्थादेखि लिएर एनजिओदेखि लिएर होइन, कुन तरिकाले चाहिँ जान्छ मान्छे होइन।
हजुर, हजुर,
अब अहिलेसम्म चाहिँ अब हेर्दाखेरि अब बालेन पनि एक हिसाबले आइरहेको छ अहिले।
हजुर,
अब यो माहौल चाहिँ अब कतिसम्म जान्छ, विकासको तीव्र कतिसम्म जाने हो होइन, अब गर्ने हिसाबले जनताले मूल्याङ्कन गर्छन्। यो एकजना व्यक्तिले मात्रै होइन नि आउने होइन, मूल्याङ्कन चाहिँ त्यो हो नि, जनताले चाहिँ मूल्याङ्कन गरेर जुन भनौँ न एउटा ब्याटल ग्राउन्डमा गइसकेपछि निस्किनेमा चाहिँ मेजोरिटीहरूले कसलाई सपोर्ट गर्छ, विकासलाई नै हेर्छ नि मान्छेले होइन।
विकासलाई हेर्ने हो। हजुर हो। तर पनि अब एकदमै चुनाव नजिकिसकेको छ नि त, चुनाव नजिकिसकेको छ। तपाईँले त एउटा घर परिवारसँग त सल्लाह पनि पक्कै गरिसक्नु भएको छ, हामी यसलाई दिनुपर्छ है, यो पार्टीलाई चाहिँ भोट हाल्नुपर्छ है भन्ने त पक्कै तपाईँले सोचिसक्नु भएको छ।
हजुर,
त्यसमा चाहिँ तपाईँले कसलाई सोच्नु भएको छ मात्र यति?
मलाई चाहिँ कस्तो लाग्छ भने यो विषयमा चाहिँ अब पुराना दलहरूले कतिसम्म गरे के गरे भन्ने कुरामा चाहिँ हामीले देखिसक्यौँ।
हजुर, हजुर, देखिसक्यौँ। हजुर,
अब नयाँको एजेन्डा हेरेर त्यही अनुसारले नै अगाडि बढ्छ मान्छे, यही नै लाग्छ।
हजुर, यही नै लाग्छ।
हजुर, नयाँ नै हेर्छन् कि मान्छेले एक हिसाबले चाहिँ।
मतलब तपाईँको भनाइ नयाँलाई नै दिने हो, नयाँलाई नै दिने हो। अब नयाँमा पनि दुईवटा छ अहिले, फेरि विभाजित भएको छ नयाँमा पनि होइन, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी र एउटा चाहिँ श्रम संस्कृति पार्टी। यो दुईवटामा चाहिँ कसलाई हेर्नु भएको छ त?
अब मूल्याङ्कनको हिसाबले स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी मैले चाहिँ व्यक्तिगत हिसाबले हेर्ने भने व्यक्ति विशेष यदि बालेन हो भने बालेनलाई त दिन्छन् होइन, त्यो जसको पनि हो।
हजुर, हजुर,
तर अब कतिपय कुरामा मैले भनिनँ एजेन्डा उनीहरूको कुन तरिकाले जनतासँग जाने र गर्नेमा चाहिँ भर पर्ने हो जस्तो लाग्छ है।
हजुर, हजुर, हजुर,
मेजोरिटीले गर्ने हो, यो एक दुईवटा व्यक्तिले मैले दिन्न बालेनलाई भनेर पनि हुँदैन होइन।
हजुर, हजुर,
अब सबैले समग्रमा सबैले चाहिँ जोड गरेर दिँदा मेजोरिटी कतातिर जान्छ पुरानोलाई त हेरिसके, जानिसके।
हेरिसक्यो, अब पुरानोलाई दिँदैन नै भन्ने।
मेरो चाहिँ विचारै त्यही लाग्छ है।
हजुर हजुर, तपाईँ
अब नयाँको पालो हो।
नयाँको पालो
पनि आउनुहोस् न सर, तपाईँ आउनुहोस् न।
हुन्छ हुन्छ,
होइन, घन्टीमै हो, घन्टीमै।
घन्टीमा हो?
योचोटि घन्टीलाई दिन्छन्, योचोटि मान्छेले घन्टीलाई दिन्छन्।
हजुर हजुर,
तर यो 3 नम्बर वडाका मान्छे अथवा क्षेत्र नम्बर 5 का मान्छेले घन्टीलाई दिए पनि घन्टीले फेरि घन्टी बजाउने काम गरेन भने फाल्छन् है।
हो, त्यो त एकदमै, त्यो त एकदमै, त्यो त एकदमै।
यो चाहिँ है मौका दिन्छन् है, 5 वर्ष मौका देलान् होइन। अब तपाईँको यहाँ जसरी अहिले जसको पनि गढ छ नि, त्यो गढ ध्वस्त पार्न जनताकै हातमा छ है, जनताकै हातमा छ
हजुर, जनताकै हातमा छ त्यो त। जब हामीले आशा गरेर दिन्छौँ, उसले जब जनताको जुन एउटा
हो। होइन, विकास गर भनेर दिइसकेपछि यो स्रोत परिचालनहरू जो जति पनि स्रोतहरू छ नि परिचालन गर्दाखेरि घन्टीले गरेन भने त्यो पनि ऊ पनि साइड लाग्छ।
हजुर, त्यो पनि लाग्छ।
यसमा सबै मान्छे अहिले अवेर भइसक्यो कि यसमा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ मान्छेले लु घन्टीलाई दिए, तपाईँको हिजोका दिनमा माओवादीले म गर्छु केही गर्छु भने तपाईँको त्यत्रो गर्दा मारेर आउँदा पनि मान्छेले दिए, उसैलाई दिए, यो क्षेत्रबाट पनि जितेको हो।
हजुर हजुर, केपीलाई माओवादीलाई जिताइयो, दिए। हो,
तपाईँको यति गर्दा पनि पछि गएर अहिले चाहिँ अब फेरि घन्टीलाई दिन्छन्, घन्टीलाई दिँदा पनि घन्टीले उस्तै देखायो भने चाहिँ मान्छेले सबैसँग हेर्दाखेरि पार्टीलेसतिर जान्छन् जस्तो लाग्छ है मलाई चाहिँ।
एकदमै एकदमै।
यो जेनेरेसन होइन कि अबको जेनेरेसनले चाहिँ मान्छे मान्दैन हो कि होइन भन्नु त।
तपाईँको मान्दैन, हो, एकदमै एकदमै
यो मौका चाहिँ दिएको चाहिँ सदुपयोग गऱ्यो भने त घन्टीलाई नै दिन्छन् मान्छेले होइन।
दिने तपाईँको एकदमै।
100% अहिले चाहिँ घन्टीले नै पाउने छ, किनभने उनीहरूले गरेका छन् नि त।
हजुर, एकदमै युवा
अब तपाईँको यो भोलि गएर घन्टीले पनि उनीहरूले गरेन भने, योजनामा गरेन भने चाहिँ त्यो चाहिँ थाहा छैन है, फालिन्छ।
भने त त्यसपछि त त्यो फ्यालिन्छ, घन्टी पनि फ्यालिन्छ त्यो त।
अब अहिले कसैको पनि पावरले हुँदैन, पावरले पनि हुँदैन जहाँसम्म मलाई लाग्छ है।
हजुर,
अब तपाईँको नयाँ जति पनि भनौँ न जनता दमन गर्ने र यसो गर्छु भन्ने मान्छे चाहिँ म यसरी चाहिँ लिन्छु भन्ने मान्छे चाहिँ छ भने, मानसिकतामा आएका छन् भने तिनीहरूको समय चाहिँ जनताले आफै टुङ्गो लगाइदिन्छ, हो कि होइन भन्नु त।
एकदमै धेरै, एकदमै धेरै धन्यवाद सर।
यो मेरो चाहिँ नाम मित्र प्रसाद ढकाल है, मेरो चाहिँ घर यहीँ दुम्सी।
तपाईँको छोटो परिचय पनि दिनुहोस् न। हजुर हजुर, यही हो, स्थानीयवासी हुनुहुन्छ है। एकदमै धेरै धन्यवाद छ तपाईँको महत्त्वपूर्ण समय खर्चेर हामीलाई तपाईँले व्यक्त गरिदिनु भयो है।
त्यो चाहिँ कुन मिडियाबाट हो?
म चाहिँ समावेशी आवाजबाट हो होइन, समावेशी आवाजबाट छु है। पक्कै पनि फेरि पनि धेरै धन्यवाद दिँदै अहिलेलाई पनि बिदा हुन चाहन्छु है त। नयाँको सोच नयाँ नै हुन्छ।